म्याग्दी जिल्लालाई अहिले चुनावको बेलामा सुन्नु, सबैले बाचा गर्छन् क्या, घोषणा पत्रै निकाल्छन् त। तपाईँहरूले अरू अरू पार्टीको घोषणा पत्र हेर्नुभयो होला, म चाहिँ त्यस्तो घोषणा पत्र निकालेर नहुने कुरा चाहिँ बताउँदैन। मैले चाहिँ एकदम सत्य कुरा गर्छु। म के बाचा गर्छु, एउटा बाचा गर्छु तपाईँहरूसँग। म्याग्दीलाई अहिले यो चुनावमा भोट माग्ने मेलामा एकदम निहुरेर एकदम ढोकै गरेर पनि मान्छेले भोट माग्छन् अनि बाचा पनि गर्छन् क्या। मलाई भोट दिनुभयो भने, म जितेर गएँ भने मैले चाहिँ तपाईँहरूको यो ठाउँमा यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु र यो पालिकालाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर खुब चिप्लो कुरा गर्छ है। म चिप्लो कुरा गर्दैन, म चाहिँ बाचा गर्दैन। एउटा बाचा म गर्छु तपाईँहरूसँग। त्यो बाचा के हो भने अब म्याग्दी जिल्लालाई के के गर्नुपर्छ भन्ने कुरा अहिले भन्ने होइन, यो भोट माग्ने बेलामा भन्ने होइन। त्यो कुरा कहिले गर्ने हो भने चुनाव जितेर गइसकेपछि अब म्याग्दी जिल्लामा फर्केर आएर गाउँ गाउँ डुलेर पालिकाहरूमा पालिका पालिकामा गएर पालिकाको जनप्रतिनिधिहरूसँग भेटघाट गरेर पालिकामा भएका समितिहरू हुन्छ होला, धेरै किसिमको समिति हुन्छन्, धेरै किसिमको समितिहरूसँग भेटघाट गरेर छलफल गरेर के के गर्नुपर्ने भन्ने कुराहरूको लिस्ट बनाउने हो। म चाहिँ फर्केर आएर लिस्ट बनाउने हो। अनि त्यो लिस्ट बनाएर त्यसमा गर्न सक्ने कुराहरू, नसक्ने कुराहरू यो गर्न सक्दैन भन्ने हो, होइन? अब गर्न सक्ने कुराहरू के के छन् त्यसको लिस्ट बनाउने, हरेक पालिकाको लिस्ट बनाउने र त्यो गर्न सक्ने कुरामा पनि नगरी नहुने पहिलो प्राथमिकता दिने कुरा कुन छ, त्यो नगरी नहुने कुरालाई चाहिँ पहिला गरौँ अनि त्यसपछि अरू कुरा गर्दै जाऊँ भनेर सरसल्लाह गर्ने हो। र यो यो गर्ने भनेर उति बेला भन्ने हो क्या, अहिले यो चुनावको बेलामा चाहिँ भोट माग्ने बेलामा भन्ने होइन। यति बेला भन्नु त ढाँटेकै हो, त्यो ढाँट्ने हो क्या। अहिले जसले भन्छ त्यसले ढाँटेको छ। किनभने पालिकाको गाउँघरको विकास भनेको एउटा सांसदले गर्ने होइन नि, सबै मिलेर जनप्रतिनिधिहरू छन्, तपाईँ जनता हुनुहुन्छ, सबैसँग सल्लाह गरेर यसो यसो गरौँ भनेर गर्ने चिज हो। त्यो नेताले उसको खोल्तीबाट चाहिँ पैसा हालेर गर्ने चिज हो र त्यो